हेलो नमस्ते नमस्ते साथीहरू, आज चाहिँ हाम्रो अब मासुको तरकारी बन्दैछ। यता यो खसीको मासु, यता कुखुराको भयो। यो अब मरमसलाहरू, लसुन प्याजहरू मसलाहरू हुँदैछ, तयार हुँदैछ बिस्तारै बिस्तारै है। यो चाहिँ अलिकति हाम्रो अब हिजोको बासी भात थियो। अब यतापट्टि यहाँ अचारको लागि आलु उसिनिँदैछ। अब बिस्तारै हेर्दै जानु होला है त। आलु तास्ने कार्यक्रम सुरु हुँदैछ, अचारको लागि हाम्रो सुरु हुँदैछ।
सुरु हुँदैछ।
अचार बनाउने हो, साना साना पुड्का पाड्की आलुहरू। आलु तास्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ अचारको लागि। यो साना साना आलुहरू यो तरकारी पकाउन तास्न नि गाह्रो, बरु उसिनेर अचार बनाइदियो भने होइन मामदेन सजिलो हुन्छ।
हो, सजिलो।
यहाँ यो उम्रेका यो गेडागुडीहरू छ, यसको यो पनि सबै हाल्नुपर्छ। यी यस्तो छ, यो सबै उम्रेको, यो पनि अचारमै हाल्ने हो यो, अनि स्वाद आउँछ, चटपटे टाइपको हुन्छ होइन। म चाहिँ यता पकाउन सुरु गर्न थालेँ। अब पाक्दैछ साथीहरू, पाक्दैछ है त हजुरहरू, पाक्दैछ हजुरहरू। सबै गर्ने
आफूले राखेन बेग्लै त्यति होइन, चलाउनु
बिग्रेला नि, बिग्रेन, त्यही भने सबै छ त। यति हो, अब ठिकै छ।
त्यति हो।
अब यहाँ अचार बन्नलाई रेडी हुँदैछ साथीहरू। यसरी मजाले यो त्यसो उमारेर होइन सबै कुरा राखेर आलु सालु राखेपछि खानुपर्छ। ए अचार बन्दैछ। अचार चाहिँ अब यहाँ बेसार यसरी राखेर यहाँ तेल तात्दैछ। यो तेल तातेपछि ज्वाइँ गरी झान्नुपर्छ होइन त मामदान, अनि स्वाद आउँछ हो।
हो,
ठिक छ। ल अचार पनि तयार भयो। कस्तो भयो चाहिँ अलिकति चाख्नुपर्छ अहिले एकछिनमा। मिठो भयो जस्तो हेर्दाखेरि त,
हेर्दाखेरि स्वादिलो
हेर्दाखेरि स्वादिलो छ। के भोक लाग्यो?
लागेको छैन, अब लाग्यो। के ल्यायो भाइले?
लागेको छैन। के त्यो कुदिरा होला है, लखर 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 लखर। भोक लाग्यो हजुर? भोक लाग्यो, भोक लागेन भने आमा छोरालाई
लाग्न आयो
हो, लाग्न लाग्यो।
एकछिन अब।
लाग्न लाग्यो। यो सिटी यतिको पो लाग्छ त बाई।
ल ल, एकछिन आराम गर, खाएर पढाउनु नलाइदिने हजुरलाई त्यो दाल लाएर
हजुर बाबुलाई नुहाइदिने, अहिले खल्ल नुहाइदिनु परिहाल्यो क्या, बच्चाहरूलाई ननुहाइदिएर हुन्छ। खल्ल खल्ल नुहाउनु पर्छ अहिले, कहाँ ननुहाइकन हुन्छ यस्तो गर्मीमा त
ल आराम गर ल।
पर्छ नुहाउन।
नुहाउनु पर्छ नि, शीतल हुन्छ।
शीतलै हुन्छ, जिउ चङ्गा हुन्छ।
अन्त कहाँ त्यतिकै हुन्छ।
जिउ
ए सुरु मामदान पस्क्या त्यो कचौरामा हाल्दैन त बाबुलाई चाहिँ। उता छ नि एउटा कचौरा नभए यता यहाँ छ, यहीँ छ पखालेर त्यहाँदेखि छ एउटा। अब आजको चाहिँ यस्तै छ। के गर यो मामुदन अचारभरि मामै माम छ तेली तेलिका भइगयो नि।
त्यो छर्यो के पछि केही हुन्न। त्यसमा नुन सुनेर
त्यहाँ कहाँबाट हुन्छ मासुमा सुन र नुन। अब स्वाद हेर्ने हो, स्वाद छँदैछ।
फेरि
चौध चिकन उ गर्दैछ।
मटनको रसमा
खसीको त्यो रस हाल्ने खाने। मैले एकदम नरम बनाइदिएछु, कमलो सिटी लाएर गलाएको छु, बाबुले चपाउन सक्ने।
खानुपर्छ।
के गरेको थियो माम, के गरेको थियो?
कलेजो देखिया छैन, कलेजो देखियो भने अनि
एकैचोटि धेरै नहाल्ने क्या, त्यो जम्छ, त्यो थोरै थोरै हालिदिने, त्यो रसहरू एकैचोटि हाल्यो भने त्यो जम्छ फेरि।
थोरै हाल्यो।
ल ल हालौँ ल। अचार पनि अचार त्यहीँ हाल्दै हुन्छ। अनि ल खाम अचार अचार। ल जाडोमा टुसा उम्रिया गेडागुडी र आलुको अचार शीतल हुन्छ। भयो ल ल भयो ल। हरियो खोर्सानी अलिकति ल्याउनु पर्ने रहेछ है। हरियो खोर्सानी अलिअलि यसो टोक्न हुन्थ्यो, मिठो हुन्थ्यो। यहाँ चिकन तात्दैछ। यो चाहिँ अब अलिअलि छ, धेरै छैन। हिजोको बासी हो, हिजोको बेलुकाको यो चाहिँ। यहाँ यो सलादको साग पनि छ, सलादको साग पनि छ निकाल्ने।
यिनीहरू निकाल्दै हाल्यो।
त्यहाँबाट त्यो नभए त्यो ऊ भयो, यो फेरि यो कुखुराको मासु ल्याउनु पऱ्यो।
त्यहाँ हटाउनुपर्छ।
नभए त्यसलाई यता सार्नु न एउटालाई,
हजुर।
त्यो अचारकोलाई त सार्नु न, अचारकोलाई अनि त्यहाँ स्ट्यान्ड राख्ने। अचारकोलाई त सारेर उतै स्ट्यान्ड यहाँ छ, त्यो तात्दैछ एकछिन होस् होइन, त्यहाँ त तात्दैछ एकछिन, त्यहाँ स्ट्यान्ड चाहिँ राखौँ। ल मिठो छ छोरा?
मिठो।
मिठो। ल खाऊँ ल, बिस्तारै खाऊँ। पानीको बोतल ल्याउँ।
पानी त्यहाँ हालेको
हुन्छ ल। ल चिकन नि आयो होइन, तातो छ चिकन चाहिँ, बिस्तारै खाने।
अन्त
ल मिठो छ ममदन?
मिठो छ, मिठो छ,
हजुर मिठो छ। के छ ले?
मिठो छ।
मिठो छ। ल खाऊँ ल खाऊँ। खाइयो,
खाँदैछु।
खाँदैछु। खाम खाम बिस्तारै खाम। के बोकाइ हुँदैछ?
हजुर, बोकाइ बोकाइ।
बुकहरू राम्रो कसरी समात्यो त त्यो अलि मिलाएर समाउँ न। घाम कडा चर्किया छ है, घाम धरेको छ। ल बिस्तारै जाउँ बिस्तारै। ए के छ त केटा त्यो?
ठिक छ हजुर, के के छ?
ठिकै छ, एकछिन आराम गर्नु पर्यो
भइरहेको छैन।
होइन। अन्त के गरेको थियो?
एकछिन आराम।
ल ल ठिकै छ। अनि एकछिन आरामसँग गरौँ, एकछिन पढौँ, अहिले एकछिन नुहाइधुवाइ गरौँ, फलफुलहरू खाउँ, हुँदैन?
हुन्छ।
हुन्छ। बाँकी छ नि फलफुल अझै स्याउ छ अलिकति, अनार छ, सुन्तला छ, अङ्गुर छ, सबै छ अलिअलि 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 खाउँ होइन।
हुन्छ।
के गरेको थियो? लुगा झरेर के गर्नु
हजुर, लुगा समातेको, अब नुहाउनु जानु पर्यो।
नुहाउने, अब नुहाउने, अनि त्यो लुगा यहाँ राखेर फेरि उठ्ला।
च्याप्नेले च्यापे भइहाल्यो नि, च्याप्नेले च्यापे भइहाल्यो।
त्यही त मामदन के ल्यायो फेरि?
तल खाने भएर माथि खाने भएर
फलफुल के ल्याएकोले? फलफुल। अब नुहाउने बेला फलफुल
नुहाउँछु अनि खाने।
नुहाउँछु अनि खाने। ल ठिक छ ठिक छ। ल ल राख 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 मिलाएर राख। के गर्दै हो?
हजुर, नुहाइधुवाइ गऱ्यो, फलफुल खायो,
नुहाइधुवाइ गरियो? नुहाइधुवाइ गरेर के गर्दै हो? नुहाइधुवाइ गरेर फलफुल खाँदै खै तेल घाममा बसेर तेल सेल लाएर चिटी च्याट्ट भइसक्यो हो क्या हो?
घाममा बसेर हो।
खै खै। ल ठिक छ। फलफुल के खाँदै?
अनार।
अनार। ल ल खानु ल। ममदन के गर्दै हो?
फलफुल खाँदै।
फलफुल खाँदै। ल खाम खाम। के छ त? स्याउ, अङ्गुर, सुन्तला, अनार, यस्तै यस्तै ल छ फलफुल। मिठो छ फलफुल।
मिठो।
खाम खाम ल। के हुँदैछ आउँछ र अझै फलफुल सकियो छैन? बसेर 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 खानुपर्छ बसेर। के कछ मामदान? हो साँच्ची हो? मैले खाइसकेँ,
आएछ न।
मैले खाइसकेँ, पुगिसक्यो मलाई।